Semchen tamchen dewa dan debe gyudan tenpa gyuche dunga dan dunga gye gyudan draba gyuche dunga menpe dewa danpa dan mindrawa gyuche nyeri chadan nidan drawe tanyam semen pala semra du nebar gyu. Homi chuki inji photan nandu sum sanje kunji ngo nye rangsem chugu ngo sum ten sempa tsawe lame shala sowa de. Ganda chuchu dongye jide nan deshe lomar gyuwa gansu da tende tenpe chogi charpe gi sembar dewa da da deshe she nama arya damba laye gedan ludan nijin Drupam dada me genam dan rowa kunji dhagi jizam bar tamche ge do dagi choten do semche namge samba dan loye jeda jidam Chechung tumo te ba yi chogi kolong do sol laso tashi dilek sabizana यहाँहरू सबैजनालाई सम्बोट अनलाइन क्लासमा स्वागत छ। म तपाईँलाई अहिले स्क्रिन सेयर गर्छु। अनि अस्ति हिजो सायद अस्ति चाहिँ हामी यो प्रज्ञापारमिता है, प्रज्ञापारमिता हृदय सूत्र अनि शेरब निङबोको बारेमा चर्चा गरेको थिएँ है। अनि कारणवश केही नेटवर्कको कारणले तपाईँहरूले सुनेन भन्नुभयो, फेरि एकपटक आज फेरि त्यो रिपिट गर्ने कुरा आउनुभयो होइन। त्यसकारण चाहिँ फेरि अब रिपिट गर्नुपर्ने भयो। अब यो पार्ट चाहिँ एकदम महत्त्वपूर्ण हो है। शेरब निङबो भन्नु चाहिँ प्रज्ञापारमिता शून्यताको बारेमा चाहिँ यहाँ व्याख्या गरिएको छ। हुन त सबैभन्दा ठुलो दशाग्रह पनि हामीले शून्यताको बोध गर्यो भने काटिन्छ भन्दो रहेछ नि त। त्यहाँ शून्यताको बोध गर्नु, शून्यताको चाहिँ ध्यान गर्नु, शून्यताको चाहिँ के भन्छ हजारौँ करोडौँ बुद्धहरूलाई चाहिँ असङ्ख्य कल्पसम्म तपाईँहरूले चाहिँ पूजा अर्पण गर्नुभन्दा पनि एक क्षण शून्यताको बारेमा सम्झिनु, चिन्तन मनन गर्नु, पाठ गर्नु चाहिँ पुण्य धेरै हुन्छ अरे। त्यसकारण यो एकदम गम्भीर धारणीय सूत्र, यो एकदम गम्भीर के भन्छ सूत्र हो है। अनि अब यो यसको कथावस्तु चाहिँ कस्तो छ त भन्दाखेरि बुद्ध र अनि बोधिसत्व महाबोधिसत्वको सङ्घहरू र भिक्षु सङ्घहरू चाहिँ धेरैजना एक ठाउँमा सँगै बसिरहेको बेलामा चाहिँ अनि त्यो बेलामा बुद्ध चाहिँ ध्यानमा चाहिँ प्रवेश गर्नुहुन्छ है। ध्यानमा प्रवेश गरेको बेलामा चाहिँ अनि त्यो ध्यानको प्रभावले चाहिँ सारीपुत्रको मनमा चाहिँ एउटा प्रश्न उब्जनी हुन्छ है। अनि त्यो प्रश्न चाहिँ अनि उहाँले सारीपुत्रले कसलाई सोध्नुहुन्छ त भन्दाखेरि अनि महासत्व अनि महाकरुणिक अनि आर्य अवलोकितेश्वर चेनेसिकले सोध्नुहुन्छ है। अनि चेनेसिकले चाहिँ यो शून्यताको बारेमा चाहिँ जवाब दिनुहुन्छ। अनि उहाँहरू दुईवटा संवाद हुन्छ यसको बारेमा। संवाद हुँदा हुँदै पछि बुद्ध ध्यानबाट जाग्दाखेरि चाहिँ सबै कुराहरू बुद्ध यो तथ्यहरू सबै बुद्धले बोध गरिरहेको हुन्छ, थाहा पाइरहेको हुन्छ। त्यसपछि बुद्धले अनि दुवैजनाले अनि समर्थन गर्दै तपाईँहरूले बोलेको सही हो, एकदम राम्रो हो, साधु साधु भनेर चाहिँ त्यसरी चाहिँ अनि समापन हुन्छ यो पाठको चाहिँ। अनि यो चाहिँ अब हामीले सधैँ दैनिकी जीवनमा चाहिँ होइन सधैँ आफ्नो खाद्यान्न भन्छ नि, आफ्नो दैनिक पूजापाठमा जोड्न सक्यौँ भने एक हिसाबले शून्यताको अब बोध पनि गर्ने एक दिन होइन ढिलो चाँडो। अनि अर्को हिसाबले अब हाम्रो जीवनमा आउने बाधा अवरोध दशा ग्रहहरू सबै शान्त हुने हो, शब्देन भन्छ नि, आफ्नो लागि पनि शब्देन हो यो। अनि यो शब्दहरूको प्रभावले पक्कै पनि हामी अनि शून्यताको बोध गर्न सक्ने हो, त्यस्तो खालको चाहिँ हेतुहरू बन्न जान्छ है। त्यही कारण यो एकदम गम्भीर पाठ हो, त्यही कारण तपाईँहरू सबैले पाठ गर्नु होला। यो अब यहाँ यसको टाइटल रहेको छ चोमदेन धेमा सेरबगी फाटो छिम्बी निङबो भन्नुभएको छ है। चोमदेन धेमा भन्नु भगवती अनि प्रज्ञापारमिता अनि निङबो भनेको चाहिँ अब सेरबगी फाटो छिम्बा भनेको चाहिँ प्रज्ञापारमिता, निङबो भनेको चाहिँ अब हृदय सूत्र भनेर चाहिँ हृदय सूत्र। अब यो प्रज्ञापारमिताको यो जुन सेरब निङबोको पाठ छ नि, त्यो सबैको पाठको सार चाहिँ यहाँ उतारेको छ, यहाँ चारवटा लाइनभित्रै, चारवटा हरफभित्र उतारेको छ है। अनि मासम जोमे सेरब फारोल छिन माके मेगाक नामखे ngोवो नि सोसो राङरिक येसे चोयुलवा दुईसुम ग्याल्बे युमला छासलो भन्नुभएको छ है। म्रासम जुमे, अब यो प्रज्ञापारमिता भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ भन्नुभएको छ म्रासम झोमे भनेको हामीले यस्तो भनेर मुखबाट बोलेर पनि वाचन गरेर पनि गर्न सकिँदैन, व्याख्या गरेर पनि गर्न सकिँदैन है प्रज्ञापारमिताको अर्थलाई।
सम भनेको चिन्तन, चिन्तन गरेर पनि गर्न सकिँदैन। छेमे भनेको हामीले शब्दद्वारा वाचन गरेर पनि गर्न सकिँदैन अरे, शब्द पनि छैन अरे। त्यो चाहिँ के हो त भन्दाखेरि सेरा फारुल चिन्स प्रज्ञापारमिता हो रे। अब त्यो प्रज्ञापारमिता चाहिँ के हो त भन्दा माकेश कहिले पनि उत्पन्न नभएको हैन, अनउत्पन्न भन्छ नि। मिगाक भनेको चाहिँ अनिरोध है, अनिरोध, उत्पन्न नभएपछि त्यो निरोध पनि छैन है। त्यही कारण चाहिँ अनिरोध। नाम्खे ngो आकाशको स्वभाव स्वयंमा सिद्ध भनेको नि त। नाम्खे ngो आकाशको स्वभाव स्वयंमा सिद्ध। अब यस्तो खालको प्रज्ञापारमिता भन्यो भने, शून्यता भन्यो भने त्यो चाहिँ कसको विषय हो त, कसले बोध गर्छ त भन्दाखेरि यहाँ हैन सोसो राङरी येसे चोइलवा भन्नुभयो। सोसो राङरी येसे भनेको के हो चाहिँ बुद्ध बोधिसत्व आर्यहरूको चाहिँ प्रज्ञाको क्षेत्र हो रे। त्यो हामी तपाईँ हामी जस्तो पृथकजन साधारण व्यक्तिहरूले चाहिँ त्यसको अर्थलाई हामीले चाहिँ के हो देख्न सकिँदैन अथवा भावना गर्न सकिँदैन। त्यो चाहिँ के हो, सोसो राङरी येसे भनेको चाहिँ आफ्नो चित्तको स्वभावलाई चिनेको व्यक्तित्वहरूको चाहिँ क्षेत्र हो, उनीहरूको चाहिँ विषय हो रे। चोइलवा भन्ने विषय हाम्रो विषय होइन भन्ने कुरा हो। यो चाहिँ हामीले देख्न पनि सकिँदैन, हामीले बोध गर्न पनि सकिँदैन, हामीले साक्षात्कार गर्न पनि सकिँदैन। अब कसको विषय हो त भन्दाखेरि अनि सोसो राङरी हिसे अब आफ्नो चित्तको स्वभावलाई चिनेको व्यक्तित्वहरूको, आफ्नो चित्तको स्वभावलाई देखेको व्यक्तिहरूको चाहिँ अनि विषय हो रे चोइलवास। दुसुम ग्याल्बे युमला छाक्सलो तीन कालको सम्पूर्ण बुद्धहरूको अनि मातालाई चाहिँ वन्दना गर्दछु भनेको। अब यो तीन कालको सबै बुद्धहरूको माता भन्नाले केलाई बुझिन्छ भन्दाखेरि प्रज्ञापारमितालाई बुझिन्छ है। यो युम भनेको चाहिँ के हो, प्रज्ञापारमिता हो, शून्यता हो। तीन कालको बुद्धहरू सबै, अतीतको बुद्धहरू सबै के हो, प्रज्ञापारमिताको साधनाद्वारा बुद्ध भएको हो। र अहिले वर्तमानको बुद्धहरू पनि सबै के प्रज्ञापारमिताको साधनाद्वारा बुद्ध भएको हुन् भने भविष्यमा आउने सम्पूर्ण बुद्धहरू पनि अनि यो प्रज्ञापारमिताको मार्गद्वारा, प्रज्ञापारमिताको साधनाद्वारा नै अनि बुद्ध लाभ गर्नेछन्। त्यसकारण चाहिँ अनि बुद्ध प्रज्ञापारमिता चाहिँ के हो, दुसुम ग्याल्बे युम हो है। तीन कालको दुसुम भनेको तीन काल, ग्याल्बे भनेको चाहिँ अब जिनहरूको, युम भनेको चाहिँ आमा हो अरे है। अनि त्यो आमालाई चाहिँ अनि छाक्चलो भनेको वन्दना गर्दछु, दण्डवत गर्दछु भन्नुभएको रहेछ है। अब यो सूत्रको नाम चाहिँ अब यो पहिला भारत भाषामा भनिन्छ नि, यागर केतु भनेको भारतको भाषामा भगवती प्रज्ञापारमिता हृदय भन्नुभएको छ है। यसलाई बोट भाषामा चाहिँ भोए केतु, बोट भाषामा अनुवाद गर्दाखेरि चाहिँ चोमदेन देमा है भगवती सेरबगी फाटो चिम्बा प्रज्ञापारमिता निङपो भनेको अब हृदय, हृदय सूत्र भन्नुभयो, हृदय भन्नुभयो है। भम्पोचीको पहिलो अध्याय रे, पहिलो अध्याय। मेन प्रज्ञापारमिताको पाठ चाहिँ यहाँबाट सुरु हुन्छ। यो कसैले चाहिँ यो टाउकोबाट यो सम्झुमेबाट पनि पाठ गरेर जान्छ र कसैले चाहिँ यो दिके दिके त्यो बाद चिन्ह यहाँबाट पाठ गर्छ है। प्राय जस्तो गुरुहरूले चाहिँ, प्राय कुनै कुनै गुरुहरूले चाहिँ फेरि म्रासम जुमे सेरा फाटोजिनबाट पाठ गर्दै अनि ग्यागर केदो भगवती प्रज्ञापारमिता हृदय सूत्र भए केदो चुम्ने देमा सेरब फाटो चिमे निङबो भम्बो जुगो दिए के पर्छ। कुनै कुनैले चाहिँ अनि सिधै कहाँबाट पढ्छ, यहाँबाट दिए के दके थेपा दुई चिन्ह चुम्ने दे भन्ने पढेर जान्छ है। तर अब दिके दगी थेपा दुई चिक्न भन्नुभएको छ है। दिके दगी थेपा दुई चिक्न, दिके भनेको यस्तो, दगी भनेको मैले, थेपा भनेको सुनेको, मैले यस्तो सुनेको थिएँ भनेको है। दुई चिक्ना भनेको एक समयमा रे, मैले यस्तो सुनेको थिएँ एक समयमा रे है। अनि चम्देन दे ग्याल्बोइ खाप जागो फुङबो रिला गेलोङ्गी गेदुन छेम्बो ताङ झान्जु सेम्बे गेदुन छेम्बो ताङ थाप चिक्दु सुक्ते भन्नुभएको छ है। चम्देन दे भनेको चाहिँ के हो, मैले यस्तो सुनेको थिएँ भगवान है, भगवान बुद्ध भनेको भगवान बुद्ध चाहिँ अनि ग्याल्बोइ खप राजगृहको चाहिँ अनि झ्यागो फुङबो रिला भन्ने छ नि त, गृद्धकूट पर्वतमा हो। ग्याल्बोइ खप भनेको राजगृहको चाहिँ अनि झ्यागो फुङबो गृद्धकूट पर्वतमा चाहिँ अनि खेलोङ्गी गेदुन छेम्बो भनेको चाहिँ बिच्छुहरूको महासङ्घ भनेको है। गेदुन छेम्बो भनेको महासङ्घ, दाङ भनेको र बिच्छुहरूको महासङ्घ र अनि झाङचुप सेम्बा झाङचुप सेम्बे गेदुन छेम्बो दाङ थाप्चुदु सु। झाङचुप सेम्बे भनेको चाहिँ बोधिसत्वको गेदुन छेम्बो महासङ्घहरूसँगै थपचिक्दु सुक्दे भनेको एकै ठाउँमा विराजमान थियो भन्ने कुरा है। एकै ठाउँमा चाहिँ बस्नुभएको थियो भनेको है। थपचिक्दु सुक्देश एकै ठाउँमा विराजमान थिए, एकै ठाउँमा बस्नुभएको थियो अरे। देई छे त्यो बेलामा भनेको त्यो बेलामा चाहिँ त्यस बेलामा चाहिँ चोमदेन दे सामोय नावा से जब छुगी नामडाङ्गे तेङ्गे जिल्ला न्यम्बो सुक्सोस्। त्यो बेलामा चाहिँ त्यही छे भनेको त्यो बेलामा चाहिँ चोमदेन दे भनेको चाहिँ अब भगवान बुद्ध चाहिँ सामो नावा भनेको गम्भीर आवाज नाम गरेको अनि धर्म पर्याय छुगी नामडाङ्गी धर्म पर्यायको चाहिँ छुगी नामडाङ भनेको अब धर्म पर्याय हो नि त। धर्म पर्यायको चाहिँ अनि समाधिमा तेङ्गे जिल्ला न्यम्बो सुक्सो भनेको चाहिँ अब प्रवेश गर्नुभयो, लीन हुनुभयो भन्ने कुरा है। अब बुद्ध चाहिँ समाधिमा पाल्नुभयो है। त्यसपछि याङ देई छे झाङचुप सेम्बा सेम्बा छेम्बो फाबा चेरेसे वाङछु सेरबगी फाटो छेम्बो सामो चोबा निला नम्बर तासी फुङबो ngaबो देदालाया राङसिङगी तोङबा नम्बर ताओ भन्नुभएको छ है। याङ देई छे फेरि उक्त समयमा चाहिँ झाङचुप सेम्बा सेम्बा छेम्बोस है बोधिसत्व महासत्व भनेको है। झाङचुप सेम्बा सेम्बा छेम्बो फाक्बा भनेको आर्य चेरेसे वाङछुक भनेको चाहिँ अब आर्य अवलोकितेश्वरा छोरा चाहिँ फाटो सेरबकी फाटो त छेम्बा सामोय चोबा त्यो प्रज्ञापारमिताको चाहिँ गम्भीर चर्यामा चाहिँ अनि हो गम्भीर चर्या गर्नुभएको थियो अथवा गम्भीर चर्या गर्दै अनि प्रज्ञापारमितालाई चाहिँ अवलोकन गर्नुभएको थियो भन्ने कुरा है। नम्बर तासिङ यसरी हेर्नुभएको थियो अरे गम्भीर चर्या गर्दै अनि यसरी चाहिँ अब शून्यहरू शून्यताहरू यसरी हेर्नुभएको थियो अरे। फुङबो ngaबो देदालाया राङसिङगे तोङबर नम्बर ताओस्। उहाँले चाहिँ के गर्नुभयो, पञ्च स्कन्धहरूलाई पनि स्वभावमा शून्यता भएको चाहिँ उहाँले देख्नुभयो भन्ने कुरा है। हो यो फुङबो ngaबो भनेको अब पञ्च स्कन्ध हो नि त होइन। अब पञ्च स्कन्धहरू धेतक लाया यिनीहरू पनि राङसिङगी भनेको चाहिँ अब स्वभावमा तोङबर भनेको शून्य भएको चाहिँ नम्बर ता हो उहाँले देख्नुभयो अरे। कसले भन्दाखेरि आर्य अवलोकितेश्वरले है। देन साङ्गेकी थियो। त्यसपछि बुद्धको प्रभावले, बुद्धको आशीर्वादले, बुद्धको चाहिँ बुद्धको अनुभवद्वारा भने नि भयो। साङ्गेको थियो भनेको चाहिँ बुद्धको शक्तिद्वारा भनेको है, बुद्धको आशीर्वादद्वारा चाहिँ सारीपुत्रको मनमा चाहिँ प्रश्न आयो अरे। के प्रश्न आयो भन्दाखेरि छेदान देम्बा सारी बुइ झान्जु सेम्बा सेम्बा छेम्बो फाबा चेरेसे वाङचुला दिगे चाहिँ मेसोस है। छेदान देम्बा भनेको चाहिँ आयुष्मान है, आयुष्मान। अनि सारी बुइ भनेको सारीपुत्रले चाहिँ झान्जु सेम्बा सेम्बा छेम्बो बोधिसत्व महासत्व फाबा चेरेसी आर्य अवलोकितेश्वर चेरेसी वाङचुला लाई चाहिँ अनि दिखे चाहिँ मेसो यसरी सोध्नुभयो अरे सारीपुत्रले। सारीपुत्रले चाहिँ आर्य अवलोकितेश्वरलाई चाहिँ सोध्नुभएको रहेछ है। अब के सोध्नुभयो भन्दाखेरि रिगी बु खाङलाला सिरबगी फाटो छेम्बा सामय चोबा चेपर देबा दे चितर लापर छा भनेर सोध्नुभएछ है। रिगी बु भनेको चाहिँ अब कुलपुत्र, जो कोही कुलपुत्र है, कुलपुत्र रिगी बु खाङलाला भनेको अब जो कोही सेरबगी फाटो छेम्बा सामय चोबा प्रज्ञापारमिताको चाहिँ प्रज्ञापारमिताको चाहिँ अनि सामय चोबा भनेको गम्भीर चर्यामा चाहिँ चर्या गर्न इच्छुक हुनेहरूले चाहिँ अनि कसरी चाहिँ हेर्ने भन्नुभएको रहेछ है। कसरी हेर्ने भन्नुभएको छ है। हो कसरी शिक्षा लिने, हो चित्र लाबर कसरी सिक्ने होइन। हो कोही जो कोही कुलपुत्रहरू कुलपुत्रीहरू चाहिँ प्रज्ञापारमिताको गम्भीर चर्यामा चाहिँ चर्या गर्न चाहनुहुन्छ भने उनीहरूले चाहिँ कसरी सिक्ने त, कसरी शिक्षा लिने भनेर सोध्नुभएको रहेछ है चेरेसिकलाई। ठिकै जे मेबा दाङ यसरी सोध्नु भएपछि भन्नुभएको छ है। ठिकै जे मेबा दाङ यो चाहिँ के हो, सारीपुत्रले सोध्नुभयो है चेरेसिकलाई। त्यसपछि अनि झाङचुप सेम्बा सेम्बा छेम्बो फाबा चेरेसे वाङचुकी छेदान देम्बा शारिदा दिपोला दिगे जे मेसोस्। अनि त्यसरी सोध्नु भएपछि अनि त्यसपछि झाङचुप सेम्बा सेम्बा छेम्बोस् बोधिसत्व महासत्व फाबा चेरेसे वाङचुकी आर्य अवलोकितेश्वरले चाहिँ छेदान देम्बा आयुष्मान शारी दादी बुला सारीपुत्रलाई चाहिँ दिखे चाहिँ मेसो यसरी चाहिँ दीक्षा गर्नुभयो। अब यसरी भन्नुभयो अरे, यसरी भन्नुभयो भन्नुभएको छ है, यसरी बताउनु भयो भनेको है। के बताउनु भयो त भन्दाखेरि शारी बु रिगी बु हम रिगी बु मो काङलाला सेरबगी फाडो चिम्बा सामो चेब चेबर देबा दे धितर नम्बर तावर छा दे भन्नुभएको छ है। शारी बु भन्नुभयो अब हे सारीपुत्र भनेको, रिगी बु भनेको चाहिँ अब कुलपुत्र, हम रिगी बु अथवा रिगी बुमो, हम भनेको चाहिँ अथवा रिगी बुमो भनेको चाहिँ अब कुलपुत्री, खाङलाला भनेको जो कोही, सेरबगी फाडो छिम्बा प्रज्ञापारमिताको सामूहिक चेबा गम्भीर चर्या चेबर देवा चर्या गर्न चाहने दे उनीहरूले चाहिँ धितर नम्बर तावर जाति यसरी हेर्नु पर्दछ भन्नुभएको छ है। दृष्टि चाहिँ यस्तो बनाउनु पर्दछ, यसरी हेर्नु पर्दछ भन्नुभएको छ। धितर नम्बर तावर जाति। अब के हेर्ने त भन्दाखेरि फुङबोङ आबो देदा याङ राङसिङको तोङबर नम्बर याङ दाबर जेसु ताओस्। फुङबोङ आबो पञ्च स्कन्धहरू पनि के हो, स्वभावमा शून्य भएको चाहिँ अनि हेर्नु पर्दछ भन्नुभएको चाहिँ पञ्च स्कन्ध सबै स्वभावमा शून्य हो भनेर चाहिँ हेर्नु पर्दछ अरे। जेसु यहाँ तपाईँ जेसु ता हो भनेर हेर्नु पर्दछ। अब पञ्च स्कन्धहरू के के हो भन्दा अब सुख तोङबा हो पहिलो स्कन्ध हो। सुख तोङबा हो भनेको अब पहिलो चाहिँ रूप, रूप पनि शून्य हो भन्नुभएको छ है। सुख तोङबा हो, तोङबा नि सुख सो, अब शून्य नै के हो, रूप हो अरे। सुखले तोङबा नि सेमाइन के हो, रूपबाट शून्यता शून्य चाहिँ अलग होइन अरे। तोङबा निले क्या सुख सेन माइन होस् र शून्यबाट के हो रूप पनि अलग होइन भन्नुभएको छ है। हो यो जस्तै हामीले ऐनाभित्र प्रतिबिम्ब देख्छ नि त, त्यो ऐनाको प्रतिबिम्ब र रूप अलग हो त होइन नि त। तर खोज्दै जाँदाखेरि रूप भनेको हामीले कतै पनि भेटाउँदैन। त्यो ऐना चाहिँ टुक्रा टुक्रा फुटाएर हेर्दाखेरि पनि रूप भेटिँदैन, तर पनि किन देख्छ त भन्दाखेरि त्यो के हो, घ्युकेन छोक चम भन्छ हामीले। कर्म र हेतु, हेतु र प्रत्यय के हो जम्मा भएको कारणले देखेको हो। तर खोज्दै जाँदाखेरि स्वभावमा त्यो पनि शून्य हो है। हो, न रूप त्यो भित्र छ, न भएर देखेको हो, न नभएर देखेको हो। सलाई र बट्टा, त्यो सलाई र त्यो हुन्जेल आगो बल्छ, अन्त्यमा के हो त्यो हुन्जेल आगो कहाँबाट आयो त? त्यो दुइटा जम्मा भएको कारण आयो नि त, सलाई र बट्टा हो। त्यस्तै हो है। हेतुद्वारा सम्पूर्ण धर्महरू हेतुद्वारा प्रकट भएको हो। जब त्यसको हेतु रहँदैन त्यो वस्तु पनि रहँदैन भनेको है। हो, देशिन्दु भनेको त्यसै गरी भनेको देशिन्दु। छोरवादाङ वेदना पनि त्यस्तै हो रे। वेदना शून्य हो र शून्य र वेदना अलग होइन। वेदना जे हो त्यही शून्य हो, शून्य जे हो त्यही वेदना हो। शून्यबाट चाहिँ वेदना अलग होइन, वेदनाबाट शून्य पनि अलग होइन भने जस्तो बुझ्नुहुन्छ है। त्यसपछि दुष्य संज्ञा, संज्ञा शून्य हो, के हो शून्य नै संज्ञा हो है। तोङबानी सुक्छ भन्ने जस्तो यसरी हामीले बुझ्नुपर्छ है। अनि संज्ञाबाट शून्यता अलग होइन र शून्यताबाट पनि संज्ञा अलग होइन। त्यसपछि धुचे दाङ अब संस्कार पनि त्यही हो है। हो, संस्कार पनि के हो शून्य हो, शून्य नै संस्कार हो। संस्कार र शून्य अलग होइन, शून्य र संस्कार पनि अलग होइन है। हो, त्यसपछि नम्बर सेवा भनेको चाहिँ अब विज्ञान, नम्बर सेवा नाम तोङबा होस्, विज्ञान पनि शून्य हो रे। हो, शून्य नै विज्ञान हो, विज्ञान नै शून्य हो। र विज्ञानबाट शून्य पनि अलग होइन, शून्यबाट विज्ञान पनि अलग होइन भन्ने यसरी बुझ्नुपर्दछ भन्ने कुराहरू चाहिँ तोङबा हो। शारी बुस हे सारीपुत्र देदर छुतमजु तोङबा निदेश है। त्यसो भएको हुँदाखेरि अनि सबै धर्महरू चाहिँ के शून्य हो रे, शून्य हो भन्नुभएको छ तोङबा निते। छैनी मेबा भनेको चाहिँ अलक्षण है, अलक्षण। अब स्वभावमा लक्षण पनि छैन नि त। हो, माके बा भनेको चाहिँ के हो अनउत्पन्न, उत्पन्न भएको छैन स्वभावमा है। यदि उत्पन्न हुन्छ भने त्यो पहिल्यैदेखि भएको उत्पन्न भएको हो कि नभएको उत्पन्न भएको? पहिल्यैदेखि भएको उत्पन्न हुन्छ भने भएको कुरा किन उत्पन्न हुनु पर्यो, डबल किन चाहियो? नभएको कुरा उत्पन्न हुन्छ भने चाहिँ नभएको कुरा कसरी सम्भव भयो होइन? नभएको कुरा उत्पन्न हुन्छ भने अब खरायोको टाउकोमा पनि सिंह आउनुपर्ने हो, हो मान्छेको टाउकोमा पनि सिंह आउनुपर्ने हो। यसरी चाहिँ के नै अब यसरी चाहिँ के हो के थाको के रिक्बा भन्छ। अब हाम्रो यो उमा चावा सिरपतिर चाहिँ अनि चन्द्रकीर्तिहरूको जस्तै आचार्य नागार्जुनको माध्यमिकाको सूत्रहरूमा चाहिँ यसरी व्याख्या गरेको छ है। माके बा भनेको जन्म उत्पन्न नभएको कारणले माका बा त्यो नष्ट पनि हुँदैन, अनिरोध। ठिमा मेबा भनेको विमल हो रे। ठिमा दण्डवा भनेको चाहिँ विमलबाट वियोग भएको। ठिवा मेबा भनेको चाहिँ के हो? अक्षय। घावा मेबा हो भनेको चाहिँ के हो? मलमुक्त पनि नभएको भनेको है। ठिमा मेबा भनेको ठिमा दण्डवा ठिवा घावा मेबा होस्, पूर्ण पनि नभएको अपूर्ण पनि नभएको रे, खावा मेबा होस्। शारिपु हे सारीपुत्र है, देताविन तोङबानिला सुगमे, त्यसकारण शून्यतामा न रूप हुन्छ है, न रूप छ, छोरामे न वेदना हुन्छ, धुसेमे न संज्ञा हुन्छ, धुसे न ने न संस्कार हुन्छ। नम्बर सेवा मे भनेको चाहिँ के हो? न विज्ञान हुन्छ त्यसमा है, शून्यतामा। मिग मे भनेको अब आँखा पनि स्वभावमा शून्य हो, नावा मे कान पनि स्वभावमा शून्य हो, ना मे भनेको नाक पनि स्वभावमा शून्य हो, चे मे भनेको जिब्रो पनि स्वभावमा शून्य हो, लुइ मे भनेको शरीर पनि स्वभावमा शून्य हो, हि मे भनेको चाहिँ के हो? विज्ञान पनि स्वभावमा शून्य हो, सुख मे भनेको चाहिँ रूप पनि स्वभावमा शून्य हो है। पहिला हाम्रो गुरुहरूले हँसाउनु हुन्थ्यो कि मिग मे नावा मे ना मे चे मे भनेर भन्नुभन्दा त के हो, गोमे भन्ने सजिलो हुन्थ्यो नि भन्दो रहेछ कि। आँखा छैन, आँखा स्वभावमा छैन, के भन्छ कान छैन, नाक छैन भन्नुभन्दा एकैचोटि टाउको छैन भनिदिनु सजिलो हुन्थ्यो नि भनेर जिस्काउनु हुन्थ्यो कि। हो त्यस्तै है, स्वभावमा छैन भन्ने कुरा हो। फेरि आँखा छैन, नाक छैन, कान छैन भन्नु थाल्यो भने त पागल भयो क्या भन्छ नि मान्छेले होइन। स्वभावमा खोज्दै गयो भने सबै कुराहरू शून्य हो भन्ने कुरा हो नि त। अब अनुवाद गर्न जानेन भने चाहिँ अब यो सिधा शब्दको सिधा सिधा अनुवाद गर्यो भने त मिग मे भनेको आँखा छैन भनेको नि त, नावा मे भनेको अब कान छैन भनेको नि त, ना मे भनेको चाहिँ अब त्यो छैन भनेको, नाक छैन, चे मे भनेको जिब्रो छैन भनेको, लुइ मे भनेको अब रूप छैन, हि मे भनेको विज्ञान छैन भनेको नि त। तर यो नभइकन यसको स्वभावमा चाहिँ शून्य हो, परीक्षण गर्दै जाँदाखेरि भेटिँदैन भन्ने कुरा है। हो, सुख मे रूप छैन अरे, ठा मे भनेको आवाज पनि छैन, ठि मे भनेको चाहिँ के हो? गन्ध पनि छैन, रो मे भनेको स्वाद पनि छैन, रेक्जा मे भनेको रेक्जा मे भनेको चाहिँ अब स्पर्श पनि छैन अरे, छे मे दोष धर्म पनि छैन भन्ने कुराहरू चाहिँ। छे मे दोष, छे मे दोष हो। अनि मिगी नम्बर मिगी खाम मे भने हिगी खाम मेस के हो? चक्षु धातु न चक्षु धातु हुन्छ, त्यहाँबाट लिएर चाहिँ हिगी खाम मेस के हो? विज्ञानको धातु पनि छैन अरे है स्वभावमा। हिगी नम्बर सेवे खम्की बढ्दैन मेरो, त्यहाँबाट लिएर चाहिँ हिगी नम्बर सेवा भनेको चाहिँ अब मनोविज्ञान धातुसम्म पनि शून्य हो अरे है। मनोविज्ञान धातु भनेको चाहिँ हिगे नम्बर सेवा खम्की बढ्दो है मेरो। मारिक बा मेस अविद्या छैन अरे है। मारिक बा सेवा मे भने गासी मेस के हो? अविद्या पनि क्षय नहुने भएकोले चाहिँ के हो? वृद्ध र मरण पनि छैन अरे है, जरा मरण पनि छैन भन्ने कुराहरू छ। हो, जरा मरण पनि छैन। हो, घाँसी मे घाँसी सेवे बढ्दो यहाँ मेदो हो भन्नुभएको छ है। जरा मरणको क्षय नै क्षयसम्म पनि छैन, जरा मरणको क्षयसम्म पनि छैन, शून्य हो। देशिन्दु धुङ्गलवादङ, त्यसै गरी दुःख है, न दुःख छ। कुन जुवा त न समुदाय छ, घोक्पा भनेको न निरोध छ, लम्मे भनेको न मार्ग छ, हिसे मे भनेको चाहिँ के हो? न ज्ञान छ, थोपा मे भनेको न प्राप्ति है, माथोपा यहाँ न अप्राप्ति नै छ। शारिपु हे सारीपुत्र है, शारिपु हे सारीपुत्र, देतावेनास त्यसो भएको हुँदा झान्जु सेम्बा नम थोपा मेबे छिर सेरबकी फाटो द छेम्बाला तेन्जी नेदे सेम्ले ढिपा मेदे टक्बा मेदे छिन्जु लोले सुन्दु दिने न्याङले देवे थर्छिन्दो भन्नुभएको छ है। हे सारीपुत्र, त्यसो भएको हुँदा भनेको है, सबै शून्य भएको हुँदा चाहिँ झान्जु सेम्बा नम थोपा मेबे छिर बोधिसत्वहरूलाई प्राप्ति गर्नु केही पनि छैन अरे, केही पनि प्राप्ति गर्नु छैन है बोधिसत्वहरूलाई। झान्जु सेम्बा नम थोपा मेबे छिर भनेको बोधिसत्वहरूलाई केही पनि प्राप्ति गर्नु छैन।
शेरब फाडो चिम्बाला तेन्जिन त्यसकारण सम्पूर्ण बोधिसत्वहरू चाहिँ प्रज्ञापारमितामा आश्रित भएको कारणले आश्रित भएर चाहिँ सेमला टिपा चित्तमा चाहिँ आवरण नभएको हुँदा सेमला ठिपा मेबा भनेको चाहिँ आवरण नभएको हुँदा चाहिँ टक्बा मेदेश डर पनि छैन अरे है। त्रासरहित भई त्रासरहित भएकोले छिन्जी लोकले सिन्धु दिने न्याङले देव थाहा छिन्दोस्। त्यो विपर्यासहरूलाई अतिक्रमण गर्दै निर्वाणमा प्रतिष्ठित हुन्छ अरे। छिन्जु लोकबा भनेको चाहिँ अब मिथ्या मार्गमा हो, मिथ्या मार्गहरूबाट पूर्ण रूपले चाहिँ मुक्त भएर चाहिँ अनि के हो निर्वाणमा चाहिँ अनि के हो प्रतिष्ठित अथवा निर्वाण चाहिँ प्राप्ति गरेर चाहिँ सफल हुन्छ भन्ने कुरा हो। यस थर्छिन भनेको सफल हुनु। छिन्जु लोकले सिन्धु दिने न्याङले देव थर्छिन्दोस्। दुसुमदु नम्बर सुबे संज्ञा थम्जे न्याङ सिरम की फाटो चिम्बाला तेने लाना मेबा यहाँ दबो जुबे जाङछु दुङम्बर जोबर संज्ञ सो भन्नुभएको छ है। दुसुमदु भनेको तीन कालमा नम्बर सुबे भनेको विद्यमान हुनुभएको है। संज्ञ थम्जे क्याङ सम्पूर्ण बुद्धहरू पनि क्याङ भनेको पनि तीन कालमा विद्यमान हुनुभएको सम्पूर्ण बुद्धहरू पनि तीन कालमा चाहिँ विराजमान हुनुभएको सम्पूर्ण बुद्धहरू पनि शेरब ये फाटो छिम्पाला तेने यो प्रज्ञापारमिताद्वारा लाना मेबा यहाँ दबो जोबे संज्ञ जाङछु त ngomबर जोबे संज्ञ सोस लाना मेबा भनेको चाहिँ अब अनुत्तर अनुत्तर यहाँ दबो जोबे जाङछु तु भनेको चाहिँ अब सम्यक सम्बोधि चाहिँ के हो यही प्रज्ञा पारमिताद्वारा चाहिँ उहाँहरू के हो यो प्रज्ञापारमिताद्वारा चाहिँ उहाँहरू अनुत्तर सम्यक सम्बोधिको ज्ञान चाहिँ प्राप्ति हुन्छ भन्ने कुराहरू चाहिँ प्राप्त गरेको हो नि सम्पूर्ण बुद्धहरूले। देतावेन शरब फाटो छिम्बे ngaक्स हो। त्यस कारणले प्रज्ञापारमिताको मन्त्र भनेको है श्री रिक्पा छेम्बे nga महाविद्याको मन्त्र है। लाना मेबे अनुत्तर मन्त्र मिन्याम्बा द न्याम्बर जेबे ngaक्स यो अनुत्तर मन्त्र अनि असम अस अस असम सम मन्त्र मिन्याम्बा भनेको असमहरू सम गर्ने मन्त्र भन्ने कुरा हो है। असम सम गर्ने मन्त्र। थुङ्गल थम्जे रब्दु शिवर जेबे ngak सम्पूर्ण दुःखहरूलाई शान्त पार्ने मन्त्र। मिजुम बेना देम्बर सेबर जाति के हो झुट नभएकोले चाहिँ सत्य यो मन्त्रको प्रभाव चाहिँ सत्य हो भनेर चाहिँ बुझ्नुहोस् भनेको सेबर जाति। सेरब फाटो चिमे ngak मे बास प्रज्ञापारमिताको चाहिँ अनि धारणी वाचन गर्दा यस प्रकार छ, प्रज्ञापारमिताको धारणी यस प्रकार छ भनेको है। अब यहाँ तद्याथा ओम गाते गाते परा गाते परा सम गाते बोधि सोहा भन्नुभएको छ है। हो तद्याथा ओम गाते गाते परा गाते परा सम गाते बोधि सोहास यो चाहिँ मन्त्र भयो है। तद्याथा ओम गाते गाते परा गाते परा सम गाते बोधि सोहा। शारिबु अब हे शारिपुत्र झान्चु सेम्बा सेम्बा छेम्बे देतर शेरब फाटो छेम्बा सामोला लबर जाओस्। हे शारिपुत्र झान्चु सेम्बा सेम्बा छेम्बे क्यो बोधिसत्व महासत्व सत्व देतर यसरी शेरब फाटो चिम्बा सामोला लबर जाओ। यसरी चाहिँ प्रज्ञापारमिताको चाहिँ अनि गम्भीर प्रज्ञापारमितामा चाहिँ यसरी चाहिँ के हुनु भन्नुभएको छ हो शिक्षित हुनुपर्दछ, जान्नु पर्दछ, सिक्नु पर्दछ भनेको चाहिँ सामोला लबर जाओस्। Then चोमदेन अब यति चाहिँ शारिपुत्रलाई चाहिँ अनि चेरेसिक आर्य अवलोकितेश्वरलाई सम्झाइसकेपछि त्यहाँबाट त्यो यदि सम्झाइसकेपछि बुद्ध चाहिँ समाधिबाट उठ्नुभयो यहाँ है। त्यहाँदेखि त्यसपछि चोमदेन दे तथागत बुद्ध चाहिँ त्यहीँ जिन देले समाधिबाट चाहिँ उहाँ जाग्नुभयो र बुद्ध चाहिँ जाग्नुभयो। झान्जु सेम्बा सेम्बा चुङ फबा चेरेसी वाङचुला लेक्सो लेक्सो सेजावा जिनिस। त्यसपछि बुद्धले चाहिँ झान्जु सेम्बा सेम्बा चेम्बो बोधिसत्व महासत्व फबा चेरेसी वाङचुला आर्य अवलोकितेश्वरलाई चाहिँ लेक्सो साधु साधु भनेर चाहिँ अनि त्यस्तो धन्यवाद दिनुभयो भन्ने कुरा है। साधु साधु भन्नुभयो, लेक्सो लेक्सो है। रिग्युबु भन्नु कुलपुत्र देदेसिनोस्।
यस्तै हो, त्यस्तै हो, तिमीले भनेको जस्तै हो भन्नुभएको छ बुद्धले। रिगी भू दे सिन्धे, हे कुलपुत्र यस्तै हो भन्नुभएको छ है। जिदर क्योकि तेम्बा सिन्धु शरब की फाटो सिम्बा सामोला चेबर जादेश। जिदर क्योकि जसरी तपाईँले चाहिँ देखाउनु भएको जस्तै, जसरी तिमीले देखाएको छ हो त्यसै गरी जसरी तिमीले निर्देश गर्यौ त्यसरी नै अनि गम्भीर प्रज्ञापारमितामा चाहिँ अनि चर्या गर्नुपर्छ भन्नुभयो, चर्या गर्नुपर्छ है। चोमदेनदेखि चर्या गर्नुपर्छ भन्नुभयो। त्यसै सेकबानम जेसु युराङ यस्तो गर्यो भने चाहिँ यो तथागतहरू पनि अनुमोदन गर्नेछ अरे है, जेसु युराङ हो भन्नुभएको छ है। चोमदेन देखि देखि जे का चल्ने छेदान देम्बा शरीर दे बुद्ध झन्जु सेमा चेन्डे से वाचु थामजे देम्बा खोर्द लादा मे लामा चोमदेन देखि सोमबार म त्यो दोष चोमदेन देखि देखे जे का चल्ने। अब तथागत बुद्धले यदि आज्ञा गर्नुभएपछि छेदान देम्बा शरीर दे बुद्धांश आयुष्मान शारिपुत्र र झान्जु सेम्बा सेम पपचेरे सेवान्जु बोधिसत्व आर्य अवलोकितेश्वर र थम्जे दान त्यहाँ उपस्थित है सम्पूर्ण खोर सभाहरू र अनि लादाङ देवताहरू, मिदाङ मानिसहरू, लामाहीन असुरहरू, ढिसर गन्धर्वहरू आदि आदि सबै अनुमोदन गर्नुभयो है। परिषदहरू सबै त्यहाँ उपस्थित भएका परिषदहरू सबै अनुमोदन गर्नुभयो र अनि के हो चोमदेनदेखि सुङबालाङबाट तथागत बुद्धले भगवान्ले बताउनु भएको बानीहरूलाई चाहिँ अभिनन्दन गर्नुभयो रे, उहाँबाट त्यो दोष प्रशंसा गर्नुभयो रे। हो फाबा सेरबकी फाटो छेमा निङबो जोक्सो, यो चाहिँ पढ्नु पर्दैन है खातेन गर्दाखेरि सेरबकी फाबा सेरबकी फाटो छेम्बे निङबो जोक्सो हो भन्नुभएको छ है। प्रज्ञापारमिताको चाहिँ अनि हृदय सूत्र चाहिँ आर्य प्रज्ञापारमिता हृदय सूत्र चाहिँ यहाँ समाप्त भयो भन्नु। त्यसपछि तपाईँहरू के हो तद्याथ ओम गादी गति परगत परसम गादी बोधि स्वाहा यो चाहिँ वाचन गर्नुपर्छ है। तद्याथ ओम गति गति परगत परसम गति बोधि स्वाहा भन्ने यो चाहिँ वाचन गर्नु पर्यो। ल अब आजलाई यति नै राखौँ होला है। तपाईँले आज राम्रो सुन्नुभयो नि?
ल आज
हजुर राम्रो सुन्यो कि? हजुर राम्रो सुन्यो।
हो आज नेट प्रब्लम छैन नि त। ल आज यति नै राखौँ। फेरि भोलि यो मुनिको दोक्बाहरू र प्रज्ञापारमिताको त्यो त्यहाँ तद्याथ ओम गति गति परगत परसम गति बोधि यसको अर्थ सुनाउनुपर्छ भोलि है। यो मन्त्रको अर्थ र मुनि दोक्बाहरू छ, दोक्बा चाहिँ भोलि गरौँ।
ल
लासो लासो एकदम गम्भीर प्रार्थना हो, सूत्र हो।
हुन्छ ल
तपाईँहरू सबै सधैँ वाचन गर्नुपर्छ है यो आफ्नो दशाग्रहको लागि, शून्यताको बोध गर्नको लागि, धेरै कुराको प्रभावको लागि चाहिँ यो वाचन गर्नुपर्छ।
लासो
हो लासो लासो
थुजेछे गुरु।
लासो लासो। सोनाम दिए तमजे से बानी तुमने नि नाम बमजे सिंह जगा नाजे बलौं सिबे चोले डो नाम डल वराइसो लासो।
लासो।